शुक्रबारदेखिको झरीका कारण विभिन्न राजमार्ग र सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका अनुसार जोखिमका कारण केही सडकमा आवत जावत गर्न रोक लगाइएको छ भने केहीमा पहिरोका कारण आवत जावत रोकिएको छ। नागढुङ्गा र चन्द्रगिरीबाट काठमाडौँ बाहिर जाने राजमार्ग रोकिएको प्रहरीले जनाएको छ। नागढुङ्गा मुगलिन राजमार्गका साथै मकवानपुर जाने चन्द्रागिरीको सडकमा सवारी साधन चल्न होल्ड गरिएको प्रहरीले जनाएको छ। प्रहरीले नागढुङ्गा, गोदाम, टखेल हुँदै जाने सडकमा सवारी साधन चल्न दिएको छैन। त्यसैगरी काभ्रेको बीपी र अर्नीको राजमार्गमा पनि सवारी साधन चल्न रोकिएको छ। झरीका कारण जोखिम हुने भएपछि प्रहरीले धुलीखेलदेखि दोलाल घाट अनि सिन्दुरपाल चोकसम्मको सडकमा दुवैतर्फबाट सवारी साधन रोकेको हो। 4 किलो भन्ने ठाउँमा अर्को पहिरो जाँदा सडक भाँसिएको छ। करिब 15 मिनट लामो खण्ड पहिरोले बगेको प्रहरीले जनाएको छ। बीपी राजमार्गको मम्ती खोला र बुङडुङ्गामा पनि पहिरो गएकाले सडक अवरुद्ध भएको छ। त्यसैगरी रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 को घट्टे खोलामा सुक्खा पहिरोले गर्दा सडक अवरुद्ध छ। नेपाल चीन नाकामा पुल भत्किएकाले गत असारदेखि नै पासाङ लम्हु सडक अवरुद्ध छ। रसुवाकै बालुवाखानी तातो पानीको सडक पनि अवरुद्ध भएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको भोटखोला 4 वरुण खोलामा बाढी आएको छ। बाढीले हुइम पाइप बगाउँदा खादबारीदेखि थुमसुर जाने कोशी राजमार्ग अवरुद्ध छ। खादबारी किमाथाङ सडक पनि अवरुद्ध छ। ओखलढुङ्गाको माने भन्ज्याङमा पहिरो जाँदा सिद्धिचरण राजमार्ग पनि अवरुद्ध छ। काठमाडौँ हेटौडा जोड्ने अर्को सडक कान्ति राजपथको ललितपुर खण्डमा पनि प्रहरीले सवारी आवागमनमा रोक लगाएको छ।